आँखामा मासु पलायो, याद गर्नुहोस्, हरेक टेरिजियमको अपरेसन गर्नु नै पर्छ भन्ने हुँदैन। धेरै मानिसलाई लाग्छ कि आँखामा मासु पलाएको सेतो भागबाट बढेर कालो भागतिर गयो भने मेरो त नानी छोयो भनेर धेरैजना सोच्नुहुन्छ कि अब त अपरेसन गर्नुपर्ने हुन्छ कि भनेर। तर वास्तविकता के हो थाहा छ? वास्तविकता के हो भने हरेक मासु पलाउनेलाई अपरेसन गर्नु अनिवार्य हुँदैन। त्यसो भए कहिले गर्ने त अपरेसन? एक, दृष्टि धमिलो हुँदै गएमा। यदि तपाईँले लगाइरहेको चस्माले पनि दृष्टिमा धमिलोपन आइरहेको छ अथवा एस्टिग्मेटिजम बढ्दै गइरहेको छ भने। दुई, आँखाको कालो भागतिर यानि कि प्युपिलको नजिक गइरहेछ, भिजुअल एक्सिसतिर बढिरहेको अवस्था छ भने। तिन, बारम्बार आँखा रातो हुने, आँखा बिजाउने, आँखा पोल्ने, तर त्यो औषधि उपचार गर्ने बेलामा ठिक नहुने, त्यो अवस्थामा पनि अपरेसनको लागि निर्णय गर्न पछि पर्नु हुँदैन। चार, आँखा चलाउन वा परेला झिम्काउन गाह्रो हुने। यो भनेको मासु अलि धेरै टेरिजियम ठुलो भएर आँखाको सेप, आँखामा डेढोपन आउने अथवा एउटा चिज दुईटा देखिँदै जाने। पाँच, कस्मेटिक, तपाईँले आफूलाई राम्रो देखिनको लागि मलाई त नराम्रो देखेछ भनेर अपरेसन गर्न चाहनुहुन्छ भने यसको बारेमा राम्रोसित नेत्ररोग विशेषज्ञसित राम्रोसित बुझ्नुहोला कि यसको रिकरेन्स रेट के छ, फेरि पलाउँछ कि पलाउँदैन। एउटा महत्त्वपूर्ण कुरा बुझ्नुहोस्, त्योभन्दा पहिले भिडियो सेभ गरेर सेयर गर्नुहोला। महत्त्वपूर्ण कुरा के भने अपरेसन गर्दैमा सबै चिज सबै समाधान भयो भनेर सोच्नु हुँदैन, सबै चिज समाप्त हुँदैन, किनभने यो फेरि पलाउन सक्छ। त्यसैले एकचोटि आफ्नो स्पेसलिस्टलाई गएर सोध्नुहोस् कि यो बढ्ने स्थितिको हो, मेरो कर्नियाको स्थिति के छ, मेरो दृष्टिको स्थिति के छ भनेर एकचोटि सल्लाह गर्नुभयो भने मात्रै तपाईँले बल्ल अब अपरेसन गर्ने कि नै भनेर डिसिसन गर्नुहोला। आफ्नै मनले म त अपरेसन गर्न जान्छु भनेर जाने होइन। सबभन्दा मुख्य कुरा सूर्यको विकिरणबाट बच्न क्याप लगाउनु होला, चस्मा लगाउनु होला। धन्यवाद।